टिचरले गायो नि। Yeah. Come on guys, yo, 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 come on guys, yo. What is Jamuna? Hello, what is Jamuna? पारी जमुना, जमुनाको फेदमा मनोकामना तारेभीर पनि I love you. Yeah, yeah, come on guys, yeah, yeah, yeah.
साडीमा चाइना घुमाउला मोटर गाडीमा, धरानको सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि झारिदिउँला।
मालिङ्ग बाँसेको टुप्पैमा पिङ्केले जुरेली चरीले, मालिङ्ग बाँसेको टुप्पैमा पिङ्केले जुरेली चरीले।
यहाँ पार्किङ गर्छु अब।
अहिलेको लागि भने निरञ्जन भण्डारीज्यूको बाँसुरी धुनको मनोरञ्जन लिनेछौँ। कृपया निरञ्जन भण्डारीज्यूलाई एकचोटि जोरदार ताली बजाएर स्टेजमा स्वागत गर्नुहुन
ल। फाइनली है साथीहरू, म चाहिँ यहाँ तारेभीरमा आइसकेको छु। यहाँ प्रोग्राम चाहिँ यहाँ बाटोमै रहेछ। म चाहिँ माथि चोरमा होला भन्ने ठानेको थिएँ, तर होइन रहेछ। म चाहिँ जाँदैछु अब यहाँबाट, बाटोमै प्रोग्राम भइरहेको रहेछ। म चाहिँ फाइनली होइन यहाँ आइपुगेको छु। यहाँ चाहिँ प्रोग्राम भइरहेको छ, खुसी लाग्यो।
एकदमै राम्रो नृत्य प्रस्तुतिको लागि। पक्कै पनि हामी प्रथम चरणको कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको यहाँहरूलाई जानकारी गराउँदै दोस्रो
11औं तारेभीर महोत्सव कार्यक्रममा हामी सबैजना उपस्थित भएका छौँ र साँच्चै 11औं तारेभीर महोत्सवमा हामीहरूले 10औं वर्षदेखि मनाउँदै आएको कार्यक्रम 11औं वर्षमा हामी प्रवेश गर्दा साँच्चै तारेभीरले केही कोल्टो फेरेको हो कि भन्ने महसुस पनि गरेका छौँ। यस
अकबरी सुनलाई नि हजुर गसी लाउनु पर्दैन, अकबरी सुनलाई नि हजुर गसी लाउनु पर्दैन, गरी खाने मान्छेलाई ढाँटी खानु पर्दैन हजुर। हा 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 हा, ढाँटी खानु पर्दैन हजुर, ढाँटी खानु पर्दैन हजुर। हा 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 हा, ढाँटी खानु पर्दैन हजुर।
पानीको आकार हुने भए देखेको सपना सबैको साकार हुने भए, बगेको पानीको आकार हुने भए देखेको सपना सबैको साकार हुने भए, म पनि धनी मान्छे हुन्थे होला, तारेभीर पर्यटक महोत्सव तिम्रो यादको व्यापार हुने भए। सबैजना यता दाइ भाउजूहरू सबै आउनु भएको छ। यता सर, विष्णु सर, आफै। जुन खोजेर आउँसेको रातैमा, आज दिनभर हजुरको साथैमा, तारा खसालेर तिम्रो मेरो माया र पिरती दाजु ल्याउ ल्याउ बसालेर, जुन खोजेर आउँसेको रातैमा, आज दिनभर बुद्धको साथैमा, तारा खसालेर, हे तिम्रो र मेरो माया र पिरती दाजु ल्याउ ल्याउ बसालेर, हे तिम्रो र मेरो माया र पिरती सानो ल्याउ ल्याउ बसालेर। अरू सेल्फीहरूको लागि है, यो कालो ज्याकेट लाउनेहरूको लागि सबैले हात उठाउँ है। सबैजना खोल्दा हजुर। ताराभीरको गोसाइ हो है। नाच्यो झिल्केले नाच्यो, बाबुले कम्मर भाँच्यो हो कि होइन हो? कालो थापा दाइ सम्मान गर्न चाहन्छु, नाचौँ है। आफै सबैको हात माथि है।
स्वास्थ्य लाभको कामना गर्छु। यो स्वास्थ्यसँग रोगसँग कसैले म यो रोग लाग्दिनँ भनेर भन्न सकिँदैन, यो बाध्यता हो। यो मानव जीवनमा आइपर्ने एउटा सबैभन्दा ठुलो समस्या हो। यसको लागि तपाईँहरूले जति सहयोग गर्नुभएको छ यसको लागि हृदयदेखि धन्यवाद ज्ञापन गर्दै बहिनीलाई स्वास्थ्य लाभको कामना गर्दै यो रकम हस्तान्तरण गर्दछु र जति पनि सहयोग गर्नुभएको छ तपाईँहरू सम्पूर्णलाई पनि हृदयदेखि।
फ्याफुल्ला जोडले टसितेले एकदमै खुसी लाग्यो तपाईहरुसँग यसरी भेट्ने अवसर मिल्यो। आज माघे संक्रान्ति हामी नेपालीहरूको यो अर्को सुन्दर चाड हो। तपाईहरुले भव्य रूपमा सभ्य रूपमा मनाइरहनु भएको होला। यहाँलाई धेरै धेरै माघे संक्रान्तिको पनि शुभकामना। आपा र आमालाई सघाउँदा, आपा र आमालाई सघाउँदा, माइतीले वचन लगाउँदा, माइतीले वचन लगाउँदा, त्यो बेला मेरो याद आउँछ।
तानेर लान्छु पछ्याङ।
जनावरहरूभन्दा कपडा लाएर नाङ्गिएका मान्छेहरू कपडा नलाएर नाङ्गिएका जनावरहरूभन्दा खतरनाक छन्, खतरनाक छन्। धन्यवाद।
अहिलेको लागि पनि आउँदै हुनुहुन्छ दमन रूपाखेतीज्यू। कृपया जोरदार तालीको साथमा यहाँहरूलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु।
एकदम हजुर, धेरै धेरै धन्यवाद। आयो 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 आयो। मेरा युथ साथीहरू खै ताली? उता बाल्कनीमा बस्नुभएका युथहरू, यतापट्टि बस्नुभएका युथ युथिनीहरू, आमामामा है, तपाईँहरू त एकदम लभली। बा हेर फेरि बा अघि यहाँ चाहिँ नि हाम्रो आशा लामाले गीत गाउँदाखेरि यसो गरेर हेरिरहेको थियो बुढा। फेरि आशा लामा झन् गरी यस्तो यस्तो गर्थ्यो, ऊ पनि यसो यसो गर्थ्यो। आगो होइन त हजुर। मलाई एकताल साउन्ड सिस्टम दाइको एकताल बोलाइदिनु पर्यो, या आउनु पर्यो। म धेरै समय लिन्न। यो तारेभीर मेरो एकदम आत्मीय ठाउँ हो, यो मेरो ससुराली हो, किनभने म गुरुङको ज्वाइँ हो, ओरिजिनल गुरुङको ज्वाइँ हो। त्यही भएर सम्पूर्ण हाम्रो यहाँ तारेभीरका साथीहरू, यहाँको हाम्रो फुयाल सर, फुयाल सरले 11 वर्ष भयो अरे यहाँ भनेको, बाटो पिच गर्छु भनेको अहिलेसम्म गर्नु भएको छैन। मैले सुने अनुसार मलाई त्यो जनगुनासो आयो, दमन भाइ त्यति भन्ने भन्नुभयो, मैले भन्ने। र अर्कोचोटिको 12औं यो तारेभीर महोत्सवमा चाहिँ नि साँच्चीकै चिल्लै बाटो होस्। चित्त बुझ्यो? बुझ्यो भने पड्काउनु नि त, कहाँ गोजीमा हात हाल्या त। दाइ सरी है दाइ, फेरि म त भएको फ्याट्ट बोल्दिने हो। अब यता आउनु नि त, अब यता कसम खाइदिनु नि त, के हो त होइन?
हामी साझा प्रयास गर्नेछौँ त्यही राष्ट्रिय झन्डा बोकेर।
आहा, बुढाले अहिले त प्रयास पो भन्न थाल्यो त। चुच्चे चुच्चे टोपी लगाएको दाँत मात्र टल्केको नवराज घोरासैनी। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। वरिष्ठ सर्जक हाम्रो नवराज घोरासाइनी हुनुहुन्छ। यसै गरी हामी बिचमा तिमी आउने बाटोमा हेर हो युथहरूलाई आउँछ कि, किनभने यिनीहरूको बेला भनेको अहिले यसो यतापट्टि देख्यो कि आहा क्या राम्री यार, क्या च्वाक ल्याएर हाँसेको मस्केर आमा बुढा हो फुकफुकै बस्यो एउटा मेरो छोरो त। यता बा पनि पहिलेको सम्झ्यो होला बुढाले। उमेर गयो पैसा गयो मन माने तन्नेरी, पहिलेको कुरा सम्झिँदाखेरि लाज लाग्छ धत्तेरी, ओ लाज लाग्छ धत्तेरी। चित्त बुझ्यो नि? एकदम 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 एकदम। यता फेरि विश्वदङ दाई हुनुहुन्छ यहाँ, दाई कि भाइ? बुढा आउनु नि के अब तपाईँ यो त अब उहाँसँग म एउटा गीत सिक्दैछु, एउटा गीत सिकाइदिनु नि मलाई, एउटा राम्रो गीत। तपाईँको सबै राम्रो छ तर पनि एउटा गीत गाइदिनु नि।
तपाईँले जति राम्रो गाउनै सक्दैन।
देख्नुभयो यहाँ आएर मेरो मूल्याङ्कन भयो। हजुर thank you so much. विश्वदङ दाईलाई एकदम सबैले ताली बजाइदिनुहोस् एकताल। म एउटा गीत गाइदिउँ होइन सानो, म सेन्टिमेन्टल गीत गाउँछु रामेश्वर दाई, किनभने नि तपाईँलाई सेन्टिमेन्टल मनपर्छ, विगतमा जानुहुन्छ नि त तपाईँ। अहिले पनि त ह्यान्डसम हुनुहुन्छ, बाटो अहिले नबनाएर के भयो त, घर त बनाउनुहुन्छ नि यार, होइन? ठोक्नुहोस् है ताली। अब म फेरि जमानामा भयङ्कर गीत गाउने मान्छे, मेरो स्वर सुनेपछि मेरो बुढीले मलाई डिभोर्स दिने। म विश्वदोङ चर्चित गायकभन्दा खतरनाक गायक, उहाँले मिलाएर गाउने, म नमिलाइकन गाउने। रामेश्वर सर र म उस्तै उस्तै हो, म पनि नमिलाएर गीत गाउने, उहाँ पनि नमिलाएर विकास गर्ने भनेर भन्न मिल्दैन। जे पनि अङ्कलले गरिरहनु भएको छ त्यसलाई हामीले सल्युट गर्नुपर्छ। यो हामीले हाँस्य व्यङ्ग्य मात्र हो। हाम्रो स्वर्गीय खेमराज गुरुङ दाईको गीत यस्तो मिठो स्वर छ बाबु कान्छा मेरो भतिज, यति मुस्कान छ तिम्रोमा, हेर त्यो मुस्कान धेरै नगर, ठाउँको ठाउँ मेरो भतिजी फेरि लड्ली, यता भतिजीहरूको नि मुस्कान मिठो छ, यता भतिजो लड्ला। ओहो दाई I love you यार, गाउँदैछु। हेर्नु त मेरो राग हेर्नुहोस् त। हेर्नु त मैले तान्दाखेरि चुइला जस्तो हुन्छ। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। यही गीतलाई अब हाम्रो भतिजाले गायो नि। Come on guys, yo, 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 come on guys, yo. Wari Jamuna. Hello, Wari Jamuna, Pari Jamuna, जमुनाको फेदमा मनोकामना तारेभीर पनि I love you. Yeah, yeah, come on guys, yeah, yeah, yeah. यो मैले कहाँबाट सिकेँ भनेदेखि स्टेज आएर उफ्रिएर कहाँबाट सिकेँ भने ज्योति मगरबाट। ज्योति मगर भन्ने बित्तिकै हाम्रा युथहरू एकदम राल चौछन्। ज्योति मगरले यसरी यहाँ टक्क राखेर, उहाँको फेरि असाध्यै लामो ड्रेस हुन्छ, उही मुलाको सिन्की उही मुलाको चाना भनेपछि ठाउँको ठाउँ केटाहरू बेहोस। फेरि उहाँको उफ्रिने यस्तो, त्यो आयोजकले उस्तै परे स्टेज भत्केर तनाव हुन्छ यार, होइन त? त्यस्तो हुन्छ। हजुर।
तिमी अलि बेसरी तिमी आइनौ। अब यता देउरालीमा कसम खाए माया लाउँछु भन्थ्यौ किन लाइनौ, हो कि होइन? क्या बात है। यो सबैले यता यता हात चलाउनु एकचोटि, सबैले यतापट्टिबाट है त। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला। कस्तो लागिरहेछ हौ यताबाट? ठिक छ?
घुमाउला मोटर गाडीमा। धरानको सुनको चुरा धानगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि झारी दिउँला। हुन्छ भने हुन्छ भन, हुन्न भने छुँदै छुन्न, फुलबुट्टे सारीमा। सबैले फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। लाइक this यता है, सबैले हातमाथि अब हट हट हट। यता खै त, खै त, यता पनि हाल्दैन है। ठिक छ नि, कस्तो लागिरहेछ? तिमी नै यार मेरो, तिमी नै प्यार मेरो, तिमी नै यार मेरो, तिमी नै प्यार मेरो, तिमी घर बार मेरो, तिमी संसार मेरो। फुल फुटे सारीमा चाइना घुमाउला मोटर गाडीमा। फुल फुटे सारीमा चाइना घुमाउला मोटर गाडीमा। गुड डान्स, ठिक छ, हातमाथि है। यता ठिक छ नि। उमेर जाला पैसा जाला ढाडेलोले माने खाला, मौका आउँछ फर्किँदैन, भाग्य ठुलो पर्खिँदैन। जान्छौ भने जान्छु भन, लान्न भने लाँदै लान्न। फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। राम्रो छ नाचेको, ठिक छ, हातमाथि हो, यसरी यसरी सबैको है त। गुड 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 गुड। कस्तो लागिरहेको छ?
एकचोटि टाँसिदिएला जोरदार।
विश्वमा हामी धनी छौँ कला र संस्कृतिले, हो कि होइन? विश्वमा हामी धनी छौँ कला र संस्कृतिले। भाषा र संस्कार संस्कृति जोगाइराख्नु पर्छ हामीले, जोगाइराख्नु पर्छ हामीले, होइन? हो, त्यही भएर त हामी नेपाली एकदमै विश्वमा धनी छौँ। आफ्नो भाषा कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। र यो 11औं तारेभीर महोत्सवमा मलाई चाहिँ यहाँ आफ्नो प्रस्तुति राख्नुको लागि बोलाइदिनु भएकोमा सचिन सर लगायत उहाँका आयोजक टिमप्रति धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब यहाँ सबैलाई मैले सम्बोधन गरिनँ किनकि समय पनि एकदमै कम छ र हाम्रो प्रमुख अतिथि विशेष अतिथिहरू गइसक्नु भएको छ। यो छोटो समय, म धेरै समय लिन्न तपाईँहरूसँग, मात्रै 15 मिनट 32 सेकेन्ड यति चाहिँ चाहिन्छ है मलाई समय, नत्र भने अर्को पल्ट फेरि 12औंमा आउँदिनँ फेरि। बेला बेलामा घुर्किन ठोक्नुपर्छ क्या है। अनि थोरै अब हामी युवाहरू एकजुट हुनुपर्छ, पर्छ कि पर्दैन? युवा मात्रै नभएर नेपाली सबैजना है, सबै एकजुट हुनुपर्छ। घरको छाना फेर्नलाई विदेश जाने होइन, युवाले नै यो देशको मुहार फेर्नुपर्छ है। अब यो घरको छानो भन्ने गीत पनि आउँदैछ। अहिले चाहिँ म यहाँ विशेष त संस्कार संस्कृति सम्बन्धी गीतलाई नै म बढी प्राथमिकता दिन्छु। सुरुमा सर र एउटै मात्रै ट्र्याक छ, 15 मिनट 32 सेकेन्डमा सिद्धिन्छ। त्यसपछि म तपाईँहरूको माझबाट बिदा हुन्छु। म यो चल्यो सर, यो वायरलेस चल्छ भने चाहिँ वायरलेस यसो गरिदिनु, अलि मेरो चडक भडक बढी हुन्छ, खुट्टा भाँचिया मान्छे हो, गोडामा स्टिल छ, अलिकति बङबङ बुङबुङ हान्छु, त्यो हुनाले यो वायरको अहिले प्रब्लम आउन सक्छ। एकचोटि मिल्छ भने यो वायरलेस चलाइदिनको लागि मैले
Hello hello
hello check. यसबाट त साउन्ड त पुरै चाइनिजको जस्तो आएछ। Hello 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 check check. Sir यो नगर, त्यो छ्याङछुङै रहेछ। ल यसैबाट दिएँ मैले। ल प्लिज ट्र्याक धेरै नबोलाउँ है। ल सबैजना नाति होइन त करवतीमा। ल है त, नेपाली हुनुमा गर्व छ, संस्कृति हाम्रो छ है। फुलजी राङ्नी मुकुन्दा फ्या फुलजी।
आएको एकदम मलाई एकदम रमाइलो पनि लाग्यो, रमाइलो पनि भयो होइन। म चाहिँ अब आफ्नो घर जानलाई तयार गरिरहेको छु। अब म आफ्नो घर जान्छु। अँध्यारो पनि भइसकेको छ यहाँ, तर यहाँ रमाइलो भन्ने कुरा चाहिँ होइन, अझै पनि होइन चलि नै रहेछ, भइरहेछ, रमाइलो भइरहेछ। यहाँ चाहिँ अहिले मेरो एकजना साथी हुनुहुन्छ कलाकार बाबु जिम्मा, उहाँको प्रस्तुति छ। उहाँको प्रस्तुति चाहिँ म हेरेर यहाँसम्म बसिरहेको छु। उहाँको प्रस्तुति अलिक किनभने अलिक अन्तिम अन्तिममा आयो कि उहाँको प्रस्तुतिको लागि चाहिँ म चाहिँ यहाँ कुरेर बसिरहेको थिएँ।
कलाको धनी नेपालमा नेपालीको पहिचान बेग्लै छ। कलाको धनी नेपालमा नेपालीको पहिचान बेग्लै छ।
उहाँको अलिक लेट आयो, अलिक ढिलो ढिलो आयो प्रस्तुति। अनि त्यहाँबाट चाहिँ म पनि अन्तिम चाहिँ बस्नलाई यहाँ बसेँ।
साथीभाइ सबै मिलेर संस्कृति जोगाइ राख्नु छ।
उहाँको चाहिँ
साथीभाइ सबै मिलेर जोगाइ राख्नु छ।
सांस्कृतिक कार्यक्रम हेरेँ। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ आफ्नो घरतर्फ लाग्छु। Bye and see you again next vlog. म चाहिँ यो तारेभीर महोत्सवबाट चाहिँ भर्खर निस्केको, निस्किएर यता आउँदैछु। यता ओह्रालै ओह्रालो झर्दैछु, तर बाटो भने चाहिँ पिच छ अहिले। अनि एउटा अहिले चाहिँ भनेको लगभग लगभग 6 बजेर 45 मिनट गएको छ। साँझ परिसक्यो, जाडो छ, चिसो छ। यो पनि अलिक फेरि अलिकति माथि चिसो चिसो नै हुँदो रहेछ यता चाहिँ। यो चाहिँ तारेभिरबाट देखिएको काठमाडौँ सहर हो। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने जस्तै यो साइड चाहिँ बुढा नीलकण्ठ पर्छ। त्यहाँदेखि सरर सरर आएर यो साइड चाहिँ सुन्तखान पर्छ। अनि अलिकति यता यता चाहिँ सुन्दरीजल पर्छ। अनि यता पर सबैभन्दा धेरै बत्ती भएको चाहिँ हायत होटल हो, हायत रेजेन्सी पनि भनिन्छ त्यसलाई।